मूर्ति विसर्जनको विषयमा कपिल वस्तुको कृष्णनगर तनावग्रस्त, एक भारतीय नागरिकको मृत्यु, अनिश्चितकालीन कर्फ्यू जारी। प्रधानमन्त्री केपी शर्मा ओलीको दोस्रो पटकको डायलिसिस सम्पन्न, हप्तामा 2 पटक डायलिसिस अनिवार्य देखियो। यौन दुर्व्यवहारको आरोपमा पक्राउ परेका निवर्तमान सभामुख कृष्णबहादुर महरा अदालतमा, जबरजस्ती करणी उद्योगमा 5 वर्ष कैद माग गर्दै मुद्दा दर्ता। हाई प्रोफाइल जुवाडेमाथि अनुसन्धान गर्न जिल्ला प्रशासन कार्यालयद्वारा 7 दिनको म्याद थप, 12 जनालाई म्याद तामेल गरेर अदालत हाजिर गराइयो। प्रकृतिप्रति कृतज्ञता र आराध्य देव सूर्यको उपासना गरी मनाइने छठ पर्व सुरु। सूर्यको उपासनाले सन्तान, निरोगिता, सुख, समृद्धि र चर्मरोग निको हुने जनविश्वास। पुस 14 गते हुने उपनिर्वाचनको लागि काङ्ग्रेसले आइतबारसम्ममा उम्मेद्वार टुङ्गो लगाउने, शुक्रबार केन्द्रीय कार्य समितिको बैठक बस्दै। सिन्धुपाल्चोकको मेलम्चीबाट काठमाडौँ आउँदै गरेको बस शङ्खरापुर नगरपालिकाको लप्चे फेदीमा दुर्घटना, 3 जनाको मृत्यु, 46 जना घाइते। नेपालले अन्तर्राष्ट्रिय समुदायमा व्यावसायिक कूटनीतिलाई अझै बलियो बनाएर लैजानुपर्नेमा उद्योगीहरूको जोड, व्यापार घाटा कम गर्न नेपाली उत्पादनको प्रवर्धन आवश्यक रहेको तर्क। तिहारपछि खुलेको पहिलो दिन शेयर बजारमा नेप्से परिसूचक घट्यो, कारोबार रकममा भने सामान्य सुधार। सन्दीप लामिछाने बने धेरै राष्ट्रमा क्रिकेट खेल्ने खेलाडी, एक वर्षमा 8 देशको टी20मा सामेल, 985 बलिङ। भारतको जम्मू कश्मीर राज्यलाई बिहिबारदेखि दुईवटा केन्द्रशासित भूभागमा विभाजन, जम्मू कश्मीर र लद्दाख केन्द्रशासित भूभाग बने। र पाकिस्तानको रेलमा आगलागी हुँदा कम्तीमा 73 जनाको मृत्यु, 39 जनाभन्दा बढी यात्रु घाइते।